बेकार रहेछ नि यो त, गणतन्त्र भन्थे यो त गणतन्त्र रहेछ भनेर त्यो सुनिलले त सम्पूर्ण रूपमा बोलि नै राखेका छन्। यिनीहरू लुवाट हुन् कि स्वाट हुन्, यो हिल्टनलाई पनि डिस्पोज गर्नुपर्छ यदि नक्सा बिना चाहिँ त्यो पारित छ भनेदेखि। You can't mislead the society. यिनीहरू लुवाट हुन् कि स्वाट हुन् भन्छ नि हाम्रो त्यो सुनिल शर्मा भन्ने सांसदले। मान्छेलाई बर्बाद गर्नु पर्यो भने सबभन्दा पहिला उसको विश्वसनीयता सिद्ध्याउनुपर्छ अरे क्या। अब गिरिबन्धु र माकुने एकै खालको हो भन्ने छ, अतिले खति गर्छ के। पार्टी फुटाउने भणुवालाई पनि प्रवर्धन गर्नुहुन्छ त भणुवा हो नि बाबा, त्यो त निर्वाचित भएर आएपछि हामीलाई नै के भन्छन्, त्यस्तो हिम्मत छ भने चुनाव लडेर देखाउनु हामीलाई पो भन्छन्। अब केपी ओलीको काम मैले गर्ने भए मेरो काम केपी ओलीबाट कहिले सम्भव होला त? अब जुन देशमा छोरी बुहारी स्वास्नी राष्ट्रपतिसम्म हुन्छन्, परराष्ट्र मन्त्रीसम्म पनि हुन्छन्, त्यो देशको कुनै भाग्य र भविष्य रहन्छ र? अहिले हेर्नु त इन्डियाको परराष्ट्र मन्त्री एकजना मान्छेले यसो गर्न सक्दैन। जस्तो म आफै लोकतन्त्र पक्षधर हुँ, तर यो व्यवस्था यो अवस्थासँग म 1% पनि सहमत छैन। जुनसुकै राजाले पिकअप गरेको कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि राजदूत, एकजना पनि तपाईँ पिकअप गरेर हेर्नुभयो भने त्यसलाई छि भन्ने कुनै सम्भावनै छैन क्या। राजदूत जस्तो मान्छे मानव तस्करी गर्छ, 3-4 जना त पुष्टि नै भएको छ। झोले र गैर झोलेको बिचको लडाइँ हो यो। गैर झोलेको नेतृत्व विद्या भण्डारीले गर्ने जस्तो देखियो, झोलेको नेतृत्व केपी ओलीले गर्ने जस्तो देखियो र एमाले भित्रको यो पद प्रतिष्ठा र स्वार्थको लडाइँ हो यो। राज्यको ढुकुटीबाट ट्याक्स पेयरको पैसा खाएर तिमीहरू दलको राजनीति चाहिँ गर्न पाउँदैनौ। ज्ञानेन्द्रलाई के मात्रै भनेनन्, तर ज्ञानेन्द्रले त कहिले मुख फर्काएनन् नि। राजा र यिनीहरूमा यो फरक हुन्छ। एउटा लठुवा मन्त्रीले त कहाँसम्म गरिदियो भनेदेखि स्वास्नी भनेर गर्लफ्रेन्डलाई भिसै माग्न गएछ त्यही अमेरिकामा, प्रभु भनेर। ल हेर्नु, अब ल हेर्नु त, त्यो हावाहुरी भागदौड केशर विष्टले गराएको हो र राजीनामा दिए। सिंहदरबारमा आग लागि भयो, प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए, राजीनामा दिन गए। राजा वीर यो तिमीले गराएको होइन, किन राजीनामा दिनु पर्यो र भने, होइन सरकार अब नैतिक प्रश्न उठेपछि जिम्मेवारी लिनुपर्छ। प्रणाली त निरङ्कुश थियो नि त, तर आचरण चाहिँ लोकतान्त्रिक। Why you want to visit US भन्यो, I am a professor of history, I want to see physically US, that's it भन्दै मैले, you are rejected भन्दै। पक्कै यो नेपाली हो, यो फटा हुन्छ, यो अमेरिका गयो भने उतै भासिन्छ, यही हो नि त कुरा। पार्टी र गुटभन्दा परतिर एक टुक्रा चक पनि पाइँदैन त्यहाँ, त्यस्तो पनि युनिभर्सिटी हुन्छ। शान्ति र प्रजातन्त्रको लागि लडेका थियौँ, शान्ति होला प्रजातन्त्र होला भनेर हाने गोली गर्दा गर्दै पाए 12वटा भिक्टोरिया, नामै कमाए नि देशको। भिक्टोरिया क्रस भनेको त अहिले पनि भिक्टोरिया क्रस प्राप्त यहाँ लगाएको मान्छे देख्ने बित्तिकै चाहिँ रानीले पनि उठ्नु पर्दो रहेछ त्यहाँ। मैले आफै देखेँ त्यो कुरा। इन्दिरा राणाको त्यही कुरा हो, 7जनालाई पठाइदियो भने यहाँ चिठी लेखेँ, 7जनाबाट जनै 50 लाख लिने, पैसा गोजीमा हाल्ने। नेपाली भने चोर हुन्छ भन्ने बुझाएको छ क्या उसले। परबाट नेपाली दौरा सुरुवाल लगाएको अथवा अलिकति जौडे खालको हुन्छ नि त नेपाली त, त्यो जौडे आयो भन्ने बुझ्ने बित्तिकै चोर आयो भनेर बुझ्छन् उनीहरूले। यहाँ ठ्याक्कै उल्टो छ। त्यो कुलमानले राम्रो काम गरेको थियो नि त, कसरी लखेट्ने त यिनीहरूले।
डाक्टर साहब स्वागत छ यहाँलाई।
ल धन्यवाद।
अब प्रसङ्ग सुरु गरौँ। हिजो मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ गत वर्ष कहाँ भ्रमणमा गएको विषयलाई चाहिँ अख्तियारले चाहिँ सोधपुछ गर्न बोलायो रे भनेर चाहिँ समाचार आयो कि बालेनलाई पनि फेरि अख्तियार लगाएर तर्साउन थाल्यो कि के हो यो?
अब यो त्यसमा एउटा अहिले दौरे चलिरहेछ, भ्रष्टाचारको डन्डा चाहिँ अख्तियारले बढी नै उठाइरहेछ। किनभने ऊ पनि निम्ने बेलाको बत्ती भन्ने सुनेको छु, आजको अहिले बिचरा दिन छ अरे, पेशी छ अरे उसको मुद्दा पनि होइन, अख्तियार प्रमुख आफैको। अब त्यसको सन्दर्भमा यो अँध्यारो यो निम्ने बेलाको बत्ती हो कि के हो थाहा छैन, अदालतले के फैसला गर्छ त्यो पनि थाहा छैन। जहाँसम्म बालेन शाहको कुरा छ, अब यो त बासी कुरा भयो। मैले त 15 दिन अगाडि नै अब पालो बालेन शाहको भन्दै थिएँ, अब मलाई त यो कुनै कुरै भएन यो।
अब फेरि अख्तियार तपाईँले निभ्ने बेलाको बत्ती भन्नुभयो, फेरि हिजो मात्रै अख्तियारले चाहिँ कानुनी तहबाट सुल्झाउने विषय चाहिँ नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा नलैजाऊ, यसो गर्दाखेरि चाहिँ तिमीहरूको चाहिँ भ्रष्टाचार ठहरिन्छ, यो नगर भनेर पनि फेरि सरकारलाई पनि झकझगाएछ। यो चाहिँ कुनै मन्त्री परिषदमा नीतिगत निर्णय गर्न लानै नपाइने भनेर अख्तियार अलि बढी सक्रिय भएको हो त?
होइन। अब मुख्य कुरा चाहिँ उसको इथिक्स, उसको विश्वसनीयताको कुरा हो मुख्य कुरा चाहिँ होइन। अब अरू सबै कुरा प्राविधिक हुन्। मान्छेलाई जे गरे पनि के लाग्छ भने यो प्रतिशोध हो भन्ने लाग्छ। जस्तो मोहनबहादुर बस्नेतबाट सुरु हुन्छ, त्यो प्रतिशोध हो भन्ने किन लाग्छ भने 70 करोडको केस उठाएकै छैन, तपाईँले त्यो सुन्नुभयो होला। अनि त्यो चाहिँ तामेलीमा रहिरहनु पर्ने कारण के हो त? भनेपछि भोलि अर्को सरकार आउँछ, पहिला गोकुल बास्कोटालाई हान्छ, फेरि प्रतिशोध भन्ने नै अर्थ लाग्छ। अब त्यसपछि माकुनेको कुरा आयो होइन, अब गिरिबन्धु र माकुने एकै खालको हो भन्ने छ। अब माकुने र ओलीलाई लखेटौँ भने यो दुइटै हरकत चाहिँ संसदबाट भएको छ। फेरि जस्तो गिरिबन्धुको ऐनै संशोधन गरिदिएका छन् उनीहरूले, भनेपछि त्यसमा नेकपाको कालमा भएको रहेछ त्यो, भनेपछि प्रचण्ड पनि जोडियो, अनि अन्त्य हुन्छ त यो।
अब अहिले संसदको कुरा गरिहाल्नु, संसदमा चाहिँ गतिरोध छ, 2 सातादेखि संसद चाहिँ कार्यसूचीमा प्रवेशै गरेका छैन। त्यहाँ चाहिँ ठुल्ठुला भ्रष्टाचारको कुरा छ, गृहमन्त्री जोडिएको कुरा छ। यस विषयमा चाहिँ प्रधानमन्त्री चाहिँ त्यो सङ्कट समाधान गर्ने, त्यो चाहिँ डेडलकलाई चाहिँ समाधान गर्ने किसिममा अभिव्यक्ति दिएका छैनन्, गृह कार्य गरेका छैनन्, हल्का रूपमा प्रस्तुत भइरहेछन्। यिनीहरू कहाँ मिलिरहेछन्?
यिनीहरू मिल्न चाहिँ यिनीहरूको मुख्य यिनीहरूको टार्गेट चाहिँ संवैधानिक परिषद भन्ने छ र उपसभामुखलाई राख्ने कि हटाउने भन्नेमा यिनीहरूको गाँठो परेको विषय चाहिँ त्यो भनेर मैले सुनेको छु। अब संवैधानिक परिषदबाट त्यो के एकजना मगर के नाम छ तिनको उपसभामुख इन्दिरा राणा मगर, इन्दिरा राणा मगर त्यहाँबाट बाहिरिने बित्तिकै यता सत्ता पक्षको बहुमत हुन्छ अरे, त्यो रहने बित्तिकै प्रचण्डले खेल्न पाउने, अनि त्यो बाटोबाट भाग यिनीहरू त भागबाट चाहिँ हत्याउँदा रहेछन् क्या।
इन्दिरा राणा मगर
जस्तो अहिले यिनीहरूले यो भिजिट भिसाको कुरा लिएर आए, क्रोनोलोजिकल यो 8-10 वर्षमा 7-8 लाख मान्छे त्यसमा गएका रहेछन्। सबभन्दा धेरै रवि लामिछानेको पालामा 8-10 हजार गएका रहेछन् होइन, सबभन्दा कम यिनै रमेश लेखकको पालामा गइराखेको स्थिति भयो।
छिटो सार्वजनिक भयो भनौँ न, यिनको भए छिटो
यो त यिनले गर्दा होइन नि त, भारतको सुरक्षा थ्रेट भयो, उसले क्या है बच्चो तुम लोगों का जागिर खाना है कि नहीं भनेपछिको कुरा हो। यो भुटानी जस्तै हो, यो भुटानी पनि यिनीहरू गर्थे होइन, पछिबाट अमेरिकाले प्रश्न उठाइदियो। अब हाम्रो पनि आफ्नै स्वार्थ छ। हाम्रो झगडा चाहिँ के भने नेपालीहरूले अहिले जसरी लखेटिनु परिरहेछ नि, पोर्चुगलबाट 3500 भनेको छ, अब अमेरिकामा त भागाभाग छ, अब भोलि युकेमा पनि हुन्छ यो, मलेसियामा पनि हुन्छ यो, किनभने अमेरिकाले जे गर्यो तिनीहरू त नाति नातिना जस्तै त हुन्, कपी गर्ने हुन्, अमेरिकाले जे गर्यो यिनीहरूले त्यही गर्ने हुन्।
कपी गर्ने भइहाले।
यो होला भनेर हामी कराइरहेका थियौँ। अब हामीलाई उनीहरूले पद नपाएको रोदन भनिदिए। अब मिडिया जुन यो रवि लामिछाने 12 भाइ भनेका छन्, त्यो 12 भाइले घ्याप्पै यसो गर्यो, यस्तो खालको विचार, यस्तो खालको पात्र, यस्तो खालको प्रवृत्तिलाई आउनै नदिने। बाँकी यही एउटा सामाजिक सञ्जाल रह्यो। अब यसलाई पनि कत्रो डोमिनेट गर्छन् त यिनीहरू, ट्यापेहरू तिमीहरू, युट्युबेहरू तिमीहरू भन्छन् नि, यसलाई पनि आउन नदिने हिसाब हो उनीहरूको। त्यस कारण मैले यो युट्युबे भन्नेलाई पनि के भनिदिएको भने तिमीहरू अलिकति ठिक ठाउँमा बस है साथी हो। यो जुन डबल स्ट्यान्डर्ड, मोलतोल गरेर खाने, ब्ल्याकमेलिङ गरेर खाने, शीर्षक फेरेर खाने, यो बेच्ने काम नगर, यो भैँसीको मासु होइन, यो विचार हो। यो तिमीहरूले एउटा मञ्च पाएका छौ, रोजगारी भएको छ, हामी यो तरिकाबाट चाहिँ संस्कार, एउटा संस्कार र परिपाटी निर्माण गरौँ भन्ने चाहिँ हाम्रो पक्ष थियो। अब हामीले यसलाई पनि मूल प्रवाहीकरण गर्न सकिरहेका छैनौँ। फलस्वरूप कसले सही गरिरहेछ कसले गलत गरिरहेछ भन्ने नै अस्पष्ट भयो।
अब अलिकति फेरि संसदतिरै जाउँ। हिजो मात्रै प्रधानमन्त्री र शेरबहादुर देउवा काङ्ग्रेसको सभापति बिच भेट भयो, छलफल भयो। अब यो संसद जे कुराले डेडलक भइरहेको छ यो विषयमा हामी चाहिँ गृहमन्त्रीको राजीनामा पनि माग्दैनौँ, विपक्षीले भने जस्तो छानबिन समिति पनि बनाइदिउँ, तपाईँहरू संस्थाको निर्णय गरिदिनुहोस् भनेर चाहिँ केपी ओलीले भनेछन् देउवालाई। भनेपछि केपी ओलीको पार्टी चाहिँ देउवाले चलाउन थाले हुन्। फेरि सँगसँगै शेखर कोइराला, काङ्ग्रेसको नेता शेखर कोइराला पनि बारम्बार भनिरहेछन् अब पार्टी हाम्रो पार्टी सरकारमा गए पनि केपी ओलीले काङ्ग्रेस चलाइदियो भनिरहेछन्। यो जनतालाई छारो हाल्ने खालको कुरा गरिरहेछन्, किन यस्तो?
अब यो कोणबाट हेरौँ भने त त्यसो भने शेखर कोइरालालाई माओवादीले चलाएका हुन् त, मिल्दै मिल्दैन नि। त्यसकारण यिनीहरू एउटै ड्याङका मुलाहरू हुन् र यिनीहरू स्वार्थी मानिसहरू हुन्, राजनीतिलाई व्यापारीकरण गर्ने गलत मानिसहरू यिनीहरू। एउटा बिचरा त्यो प्रेम घा मगर भन्ने लाउरे त्यहाँबाट यहाँ आएर गम्भीर प्रश्न उठाइरहेछ, यो देशको गगन थापा यस्तो, यो देशको राष्ट्रपति यस्तो, यिनीहरू भ्रष्ट हुन्, देशद्रोही हुन् भनेर चिच्याइरहेछ। उसले बोलेको हो कि के गरेको भन्ने कुरा नोटिससम्म गर्दैन यहाँको मिडियाले। त प्रेम गा मगर भनेको त एउटा सामान्य वैदेशिक रोजगारीमा गएको एउटा दुःख पाएको एउटा आम मान्छे त हो बिचरा, उसले यसो देख्यो।
दुःख पाएको एउटा मान्छे हो।
अब किनभने उसले सभामुखको कुरा निकाल्यो, राष्ट्रपतिको कुरा निकाल्यो, अब गगन थापाको कुरा निकाल्यो भनेपछि यता राष्ट्रपति भनेपछि पहिलो पिँढी भयो, यता गगन थापा भनेपछि पछिल्लो पिँढी भयो। हाम्रो पहिलो पिँढी पनि गलत छ, पछिल्लो पिँढी पनि गलत छ। अब हामीले के गर्ने त? अब हाम्रो यति दुर्नाम छ, यति दुश्चरित्र नेपाली भन्ने भएको छ, ठाउँ ठाउँबाट हामीहरू लखेटिएका छौँ।
अब हिजो अस्तिको दिन मात्रै बोरा बोकेर नेपालीहरू आएको स्थिति छ एयरपोर्टमा।
अब मुलुक त्यो सामान्य प्राविधिक कुरा भयो। अब मुलुक यता ग्रे नेसनमा गइसक्यो, त्यो यही प्रवृत्ति कायम रह्यो। भिजिट भिसा त्यहाँ लिङ्क छ यो। तिमीहरू योलाई क्लियर अप क्लिन्जिङ गर्छौ कि तिमीहरूलाई चाहिँ ब्ल्याकमा हालिदिउँ भन्दैछ उसले। नेपाली जनताले त्यो सुनेकै छैन। बाह्र भाइहरूले मिडिया यस्तो गरेका छन्, सही कुरा आउनै दिँदैनन्। अघि मैले भने अब युट्युबलाई त उनीहरू ट्यापै भन्दा रहेछन्। अब भनेपछि सबभन्दा पहिला ऊ बेला एकजना नेताले भन्थे, मान्छेलाई बर्बाद गर्नु पऱ्यो भने सबभन्दा पहिला उसको विश्वसनीयता सिद्ध्याउनुपर्छ अरे क्या। उसको विश्वसनीयता सिद्ध्याएपछि त उसले जे भने पनि, मलाई नै भनौँ न, मलाई चाहिँ यता राजालाई एकचोटि मेरो भेटवार्ता भएको थियो, दरबारिया भनिदिए। केपी ओलीसँग एकचोटि भएको थियो, केपी ओलीको झोले भनिदिए। अब मेरो कुरा कसले सुन्ने त अब? तर त्यो योजनाबद्ध यस्ता विचारहरूलाई डिस्क्रेडिटेड गर्ने चाहिँ प्रपञ्च थियो। अब यी प्रक्रियाहरूमा आउँदा, अब संसदमै आउँदाखेरि पनि, भिजिट भिसामै आउँदाखेरि पनि, सम्पूर्ण जस्तो यी प्रचण्डकै कुरा गर्दाखेरि पनि, अब सेरा दरबार ऊ आफ्नो सहायकले यही गर्छन् यिनीहरू, कि स्वास्नीको नाममा राख्छन्, कि विश्वासिलो मान्छेको नाममा राख्छन्, कि विनोद चौधरीहरूको नाममा राख्छन्, यसरी राखेको हुन्छ नि त। अब
अब अहिले यत्रो भिजिट भिसाको प्रकरणको कुरा आयो, अघि तपाईँले भनिहाल्यो इन्डियासँग पनि लिङ्क भएको छ। यो विषय सबै आफ्ना आफ्ना धोती खुस्किने डरले प्रतिपक्षी पनि लत्र्या हो त। यो अहिले संसद अवरुद्ध भइरहेको छ।
होइन, त्यो चाहिँ यिनीहरूले यसलाई अलि परिपक्व हुन दिएको, उनीहरू खेलखाल गर्दै गर्नु झेलझाल। तपाईँले सुन्नुभयो नि, एउटा न्यायाधीश काङ्ग्रेस कोटाको न्यायाधीश नियुक्त भयो अरे, एमालेको बाँकी रह्यो अरे। ल हेर्नु त यिनीहरूको बुद्धि, मान्छे के भनिरहेछन्, यिनीहरू के गरिरहेछन्। अब यिनीहरू किन यिनीहरू यस्तो गर्छन् त भन्दा यिनीहरूले विवेक गुमाइसके। यिनीहरू लुवाठ हुन् कि सुवाठ हुन् भन्छ नि हाम्रो त्यो सुनिल शर्मा भन्ने सांसदले। यिनीहरूको विवेक गुमिसक्यो, यिनीहरू के खान्छन्? उसले त फोहोर भन्न खोजेको नि त, तर त्यो फोहोरभन्दा बढ्ता होला भनेर उसले त्यो रोकेको मात्रै हो। बीपी कोइराला त्यति बेला भन्थे क्या, म चाहिँ नेपाली जनताको बाणी हो भनेर। किनभने जनताले भन्यो भने अन्तर्राष्ट्रिय तत्त्व भन्छ, ल कोचिहाल्छ। अब उनलाई त नेप्टाइ चेप्टाइ 8 वर्ष जेल गर्यो, 8 वर्ष प्रवास गर्यो, सारा जीवन दुःखभन्दा प्रतिरिक्त बीपी कोइरालालाई त केही पनि दिएको थिएन नि। त्यस कारण उनी जे पनि भन्न सक्थे र भनिदिन्थे र उनले त्यसलाई बाहिर भन्दा हामीलाई चाहिँ के भन्थे भने, म त नेपाली जनताको बाणी हुँ, नेपाली जनता केही भन्न चाहन्छन्, उसले भन्यो भने गोदाइ खाइहाल्छ, त्यस कारण म त्यो भनिदिन्छु भन्थे। अब सुनिल शर्मालाई पनि यिनीहरू जस्तो अब खाना खाने मान्छे हो भनेदेखि त यसरी सुतेर बस्न सकिँदैन नि त। अब गृहमन्त्रीमाथि प्रश्न उठ्यो, कुनै विवेक भएको मान्छेले त्यो प्रहार खपिराख्न सकिन्छ र? उनको राजीनामा स्वीकृत नहोस् न, सरकारले नगरोस्, पार्टीले नगरोस्, तर राजीनामा त पेसकस गर्नुपर्छ नि त।
अब यसमा पार्टीकै मान्छेहरू नि गगन थापाहरू, अन्य चाहिँ काङ्ग्रेसका अरू मान्छेहरू किन अहिले चुप्प लागेर बसेको त? गृहमन्त्रीमाथि त्यत्रो क्वेसन उठ्यो।
अब लाचार भयो होला बिचरा उनीहरू पनि, अब के के न होला भनेर रवि लामिछानेलाई लखेटेर अब हाम्रो दिन आउँछ भनेर यो गरेका हुन्, बिचरा दिन त भाउजूको पो आइदियो। अब किनभने अब संसदीय व्यवस्थामा गणितले काम गर्छ, काङ्ग्रेसभित्रको सबै गणित देउपाको मुठीमा छ। उनले आफ्नो अरुवा चरुवालाई चाहिँ दिएर भाग लगाइसकेपछि बचेको स्वास्नीको पोल्टामा हालिदिए। अब जुन देशमा छोरी बुहारी स्वास्नी राष्ट्रपतिसम्म हुन्छन्, परराष्ट्र मन्त्रीसम्म पनि हुन्छन्, त्यो देशको कुनै भाग्य र भविष्य रहन्छ र? हुनु पर्दैन। एउटा क्रेडिबिलिटी रहनु पर्यो, उसको पर्फर्मेन्स रहनु पर्यो। उसको अहिले हेर्नु त इन्डियाको परराष्ट्र मन्त्री एकजना मान्छेले यसो गर्न सक्दैन, एउटा सचिव त हो भारतवर्षको, तर उनको एउटा ग्लोबल जुन एउटा इमेज छ, उनको जुन एउटा क्रेडिबिलिटी छ, आज सिङ्गो भारतलाई एस जयशङ्करले चाहिँ प्रतिनिधित्व गर्छन्। खोइ त यहाँ
हाम्रा नेताहरू चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्ने, आफ्नो क्रेडिबिलिटी कुरा गर्नुभयो त तपाईँले अघि चाहिँ विश्वसनीयताको कुरा गर्नुभयो, केमा गुमाउँछन् नेताहरूले, केमा विवेक गुमाउँछन् जस्तो लाग्छ यहाँलाई?
होइन, उनीहरूले यसलाई धन्दा बनाए। जब तपाईँ वस्तुलाई धन्दा, जब यही तपाईँको मिडिया छ, तपाईँले यसलाई बेची खाने भाँडो बनाउनु भयो, यसलाई ब्ल्याकमेलिङ गरेर कमाउनेतिर लाग्नुभयो भने यसको के विश्वसनीयता रहन्छ त? यसको सामाजिक दायित्व, यसको पत्रकारिताको धर्म छ, ऐन नियम कानुनहरू छन्, समाजप्रतिको दायित्व छ भन्ने तपाईँलाई बोध भयो भने मात्रै यसबाट तपाईँ चाहिँ नतिजा दिन सक्नुहुन्छ। जे गरेर नि यसबाट चाहिँ कमाउने अथवा नाम कमाउने अथवा दाम कमाउने अथवा अर्कालाई डिफेम गर्ने, यस्तो यसको लक्ष्य भयो भने यसले के नतिजा दिन्छ त समाजमा?
भनेपछि अब अहिलेका नेताहरूबाट चाहिँ केही अपेक्षा हुँदैन यहाँले भन्नुभयो। अनि केही मान्छेहरू चाहिँ व्यवस्था परिवर्तन गरौँ पनि भनिरहेका छन्। यो व्यवस्था परिवर्तन भयो भने, गर्न सकियो भने चाहिँ यो अवस्था सुधार होला त?
अब व्यवस्था त्यहाँ पनि विश्वसनीयताकै कुरा आयो। व्यवस्था परिवर्तन गर्छु भन्नेहरूकै मैले बिहान आवाज सुनिरहेको थिएँ। व्यवस्था परिवर्तन गर्छु भन्नेको नेता चाहिँ चिया बगानमा गएर बसेको छ। अनि कसले यहाँ परिवर्तन ल्याइदिन्छ त भनेको छ, कसले ल्याइदिने त परिवर्तन? रजत के नाम अरे त्यो पत्रकार मर्नेको तिनकुनेमा,
के रजक विकास रजक?
रजतको चाहिँ क्षतिपूर्ति कसले गर्ने त? त्यो मर्जन गयो, त्यसको क्षतिपूर्ति कसले गर्ने? त्यो एकजना बहिनीको गोली लागिराखेको थियो, उनको दुइटै खुट्टा नचल्ने भयो, त्यसको क्षतिपूर्ति कसले गर्ने त? दुर्गा प्रसाई जेलमा छ, उसलाई कसले निकालिदिने त? महेडाले भनेर त निस्किँदैन होला त। अनि खोइ त टेक केयर कसले गर्ने? कसका लागि यो गरेको, किन गरेको, को हुन् यिनीहरू? पूजाआजाबाट उनीहरूले व्यवस्था बदल्न चाहे, पूजाआजाबाट व्यवस्था बदलिन्छ?
अब हिजो मात्रै त्यो आन्दोलनका एकजना महत्त्वपूर्ण व्यक्ति जगमान गुरुङले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै बेइमानीले आन्दोलन अगाडि बढेन, आन्दोलन तुयो सम्म भनिसक्यो। भनेपछि अब तिनीहरूको आन्दोलन त अगाडि बढ्ने जस्तो देखिएन।
अब उनीहरू त्यसो भन्छन् भने अब हामी के भन्ने? हामीलाई त त्यसै पनि कहिले कालो कम्युनिस्ट भन्छन्, कहिले कालो काङ्ग्रेस भन्छन्। कालेहरूले त के गर्न सकियो र अब यहाँ? उनीहरू भयङ्करका गोरा छन्, उनीहरू नै गरून्। हामीले त सुरुमै भनिदिएको यो विधिबाट हुँदैन। तिमीहरू गर्न चाहन्छौ भनेदेखि पहिला यसको सैद्धान्तिक के हो त्यो गर, आइडियोलोजी त्यो के हो त्यो क्लियर गर, त्यसपछि त्यो कस्तो विधिबाट गर्ने त्यो प्रक्रिया क्लियर गर, त्यसपछि त्यसको नेतृत्वको त्यो क्लियर गर। मैले यो भनेको थिएँ र चारवटा सूत्र दिएको थिएँ। यसलाई चाहिँ एक्सनमा कसरी लैजाने भन्ने सम्बन्धमा पनि मैले चारवटा चाहिँ विधि दिएको थिएँ। एउटा जनविद्रोहको विधि हुन्छ, अर्को सैनिकको सपोर्ट भयो भने, अर्को प्रतिनिधित्वको बाटो, जनतामा जाओ, दुई तिहाई ल्याओ, संविधान संशोधन गर, राजतन्त्र पुनर्स्थापना भयो भन। तेस्रो भनेको चाहिँ बाह्य हस्तक्षेप, मालिकलाई ढोग, जसरी 12 बुँदे गरे, जसरी जनयुद्ध गरे, त्यसरी नै तिमीहरू पनि मालिकका गल गर, चिल्लो लाओ, ढोग, प्रसन्न बनाओ, अनि उनी प्रकट हुन्छन् र नेपालबाट चाहिँ गणतन्त्र गयो, धर्मनिरपेक्ष गयो, राजाको नेतृत्वमा यो हिन्दू राज्य भयो, तुम लोग अपने जग्गा पर जाओ बेटे लोगो भनिदियो भने बल्ल यहाँ परिवर्तन हुन्छ। त्यो केही पनि छैन। गोरखकाली भन्छन् कहिले, पशुपति पूजा गुहेश्वरी भन्छन् कहिले, त्यसरी हुन्छ।
कहिले इँटा बोक्न जान्छन्,
अनि त्यसरी त्यो त उनको सामाजिक पाटो भयो। फेरि त्यो त हिमानी ट्रस्ट अन्तर्गत त्यो उनले अहिले पछिल्लो चरणमा गरेको भन्ने छ, त्यो अर्को पाटो भयो। तर पूजा आज ती गरौँ न चाहिँ राम मूर्ति प्रतिस्थापन भन्ने भयो अयोध्यामा, संसारकै सबभन्दा ठुलो आकर्षणको विषय बनेको थियो त्यो। मैले सुनेको अर्को 2 वर्षसम्म होटलहरू प्याक छन् अरे त्यहाँ, त्यसलाई अवलोकन गर्न जाने चाहिँ तीर्थालु अथवा पर्यटकहरूको कारणले। तर त्यही ठाउँमा निर्वाचन हुँदाखेरि आफै बीजेपी हार्यो। पूजाआजाबाट राजनीति साकार हुँदो रहेछ त कहिले? पूजाआजाबाट हुन्थ्यो भने त त्यो सब तामझाम गरेको थियो बीजेपीले, गरेको थियो त्यही चुनाव जित्नको लागि, अनि खोइ त जित त भएन त, फेरि परिणाम त उल्टो आयो त फेरि।
परिणाम उल्टो आयो।
त्यसकारण अतिले खति गर्छ के, त्यसबाट समाधान हुँदैन। राजनीतिलाई राजनीतिकै बाटोबाट हिँड्न दिनुपर्छ, धर्मलाई धर्मकै बाटो दिनुपर्छ, सामाजिक मुद्दाहरूलाई समाजको प्रक्रिया अन्तर्गत जान दिनुपर्छ। यहाँ चाहिँ के भने जम्मैलाई एक ठाउँमा मिसाएर आफ्नो उल्लु साध्ने, त्यसलाई चाहिँ मैले धन्दा भनेको छु। धन्दा भनेको त एकदमै वर्स्ट हो नि। जब दिदीबहिनीहरूलाई यौनको बजारमा पुर्याइन्छ भने तिनीहरूलाई धन्दावार भइन्छ र हाम्रो राजनीति त्यस्तै भयो आज।
यिनीहरू चाहिँ जे मन लाग्यो त्यही गर्न थाले।
अब होइन, त्यो मूल्यलाई उनीहरूले मान्दैनन्। जस्तो राजनीति भनेको त त्यसै पनि यो समाजको सबै व्यवस्थापन गर्ने माध्यम राजनीति हो। त्यसलाई चाहिँ सार्थक र सम्भव बनाउन चाहिँ इन्स्ट्रुमेन्टको रूपमा प्रतिनिधिहरू, दलहरू, सरकारहरू निर्माण गरिएको हुन्छ र त्यसलाई त्यो अनुसार गरियो कि गरिएन भनेर चाहिँ टेक केयर गर्नको लागि, खबरदारी गर्नको लागि माथि अदालत हुन्छ, त्यहाँ व्यवस्थापिका हुन्छ, ऊ त्यहाँ संवैधानिक निकायहरू हुन्छ, अख्तियार हुन्छ। निर्वाचन आयोगले ठिकसँग निर्वाचन भयो कि भएन भनेर उसले त्यहाँबाट हेरिरहेको हुन्छ। शक्तिको सही सदुपयोग गरियो कि दुरुपयोग गरियो भनेर ऊ त्यहाँ बसिरहेको हुन्छ। तर अब यहाँ के भयो, अख्तियारमाथि नै मुद्दा छ, निर्वाचन आयोगमाथि नै 52 जनामाथि त मुद्दा छ नि। भोलि अदालतले तिमीहरू चाहिँ गैर कानुनी हौ भनिदियो भने तलब त खाइहाले होइन, वैधानिक त भुस भइहाल्यो।
त्यो बिच वैधानिकता के हुन्छ त्यो बिचको?
तर उनीहरूको काम के भने खानु थियो, 4 वर्ष खाइहाले, गोजीमा पैसा हाले, बन्दोबस्त मिलाए, सकि गयो। तर मुलुकले के पायो, व्यवस्थाले के पायो त? हो त्यहाँ प्रश्न उठेको हो नि। उनीहरूले यसलाई चाहिँ व्यवस्था फाल्न खोज्ने षड्यन्त्रकारीहरू अथवा दरबारियाहरू अथवा प्रतिगामीहरू भनेर चाहिँ डिफेम गर्न खोजे, कुटे पिटे सबै कुरा गरे होइन। तर मुख्य कुरा त यो तिमीहरूको परिपाटी ठिक भएन भनेको थियो नि त मान्छेले। यो कारणले चाहिँ प्रश्न उठेको थियो। उनीहरूले चाहिँ के भने तिमीहरूको कारणले यो प्रश्न उठेको भने वास्तविकता उनीहरूको कारणले यो प्रश्न। ऊ त्यो चित्रबहादुरले नै भनिहाले, ठुलो घर देखाएर, सायद त्यो संविधान सभा थियो होला, यहाँभित्र चाहिँ तस्करहरू, ठगहरू, बेइमानहरूको पैसाबाट चुनाव जितेर आएका ठगहरू बस्ने घर हो यो भन्दै, र त्यसरी जितेर आएका ठगहरूले त्यो पैसा उपता गर्नको लागि सरकारमा जाने प्रक्रिया अगाडि बढाए। त्यसका लागि पार्टी फुटाउनु पर्छ भने पनि फुटाए, जे गर्नु उनीहरू तयार भए।
जे गर्न पनि तयार भए,
पार्टीका भणुवाहरूलाई लगेर रातोरात मन्त्री बनाइयो। पार्टी फुटाउने भणुवालाई पनि प्रवर्धन गर्नुहुन्छ त भणुवा हो नि बाबा त्यो त। अब भणुवाले त्यहाँ आएर त्यही काम गर्थ्यो जो एउटा भणुवाले गर्छ। भुटानी भनेको त्यही हो। अब टोपबहादुर जेलभित्र पुगे, रामबहादुर थापा बादलको नामै आउँदैन।
सुनसान भयो नि।
अब ऊ मोहन वैद्य आज कि भोलि भइरहेछन् बिचरा। अब सारा यो परिपाटी बदलिदिएको, रगत पसिना उमेर समर्पण गरिदिएको त त्यस्ता नेताहरूले थियो नि त। यता हेऱ्यो भने अमृत बोरा कहाँ छन् कहाँ छन्, अब जो लडेर आएका थिए तिनीहरू कहाँ छन् कहाँ छन्। पिँडुला देखाउने पो माननीय अरे, अब पिँडुला देखाएर पनि माननीय भइन्छ, मुद्दा बिचरा दिन्छ फेरि त्यहाँ। अब पिँडुला देखाउनु सामान्य हो भनिदिने अदालतले फैसला गरिदिन्छ होला, किन त्यो भन्ने मान्छे फेरि आफै सरकारमा छ। त्यसपछि मान्छेले धत् यो त लोकतन्त्र भन्थे, बेकार रहेछ नि, यो त गणतन्त्र भन्थे, यो त गाँडतन्त्र रहेछ भनेर त्यो सुनिलले त सम्पूर्ण रूपमा बोलि नै राखेका छन्। यिनीहरू लुवाट हुन् कि सुवाट हुन् भनेर भनिरहेका छन् नि तिनीहरू।
भनेपछि यति छोटो समयमै करिब 20 वर्षको अवधिमै यो गणतन्त्र चाहिँ फेलियरको रूपमा जानुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
त्यही हो, यो गणतन्त्र भनेपछि गणतान्त्रिक आचरण चाहिएन। तपाईँले पत्रकार भनेपछि पत्रकारको कोड अफ कन्डक्ट हुँदैन, त्यसको इथिक्स मोरल हुँदैन। तपाईँले त्यो ठिक गर्नुभयो कि गर्नु भएन भनेर त्यहाँ प्रेस काउन्सिल हुँदैन। अब उनीहरूले के गरिदिए भने प्रेस काउन्सिलमै यस्तो मतियारी गर्ने मानिसहरू लगेर चाहिँ थुपारिदिए। उसले चाहिँ देख्दाखेरि के देख्यो भने आफ्नो पक्षकालाई सफल पत्रकार, व्यावसायिक पत्रकार देख्यो, विपक्षलाई उसले दुश्मन देख्यो। एउटा दृष्टान्त मात्रै। अब तपाईँ अदालतमा जानुहोस्, यही भयो। प्रहरीमा जानुहोस्, यही भयो। संवैधानिक निकायमा जानुहोस्, यही भयो। यो चाहिँ हुनुपर्थ्यो के त भन्दाखेरि गणतन्त्र भनिसकेपछि त गणतान्त्रिक आचरण गर्नु पऱ्यो नि त, गणतान्त्रिक संस्कार हुनु पऱ्यो नि त। अब नेता मऱ्यो, थपक्क नेता स्वास्नीलाई टिकट दियो,
पद दियो, टिकट दियो, पद दियो,
त्यो पदले मान्दैन नि यिनीहरू त। पद त साधारण पिँडुला देखाउनेलाई मात्रै पद दिने भए यिनीहरूले। अब ठ्याक्कै अब एउटा रामे भन्ने नेता मऱ्यो, अब त्यो ठाउँमा रामेकी स्वास्नी सीता भनिदियो। अब जनता फेरि उस्तै छ, घ्वाप्पति लगाएर किन सेम्पेथी, अब सहानुभूति त्यस्तोबाट भावुक जनता छ हाम्रो, होइन भने त देउपालाई ती, शेरबहादुरलाई ती, जस्तो प्रचण्ड एउटालाई त लखेटे होइन। यसरी लखेटेको भए त यिनीहरू त तीका ती रोकिन्थे नि त। निर्वाचित भएर आएपछि हामीलाई नै के भन्छन्, त्यस्तो हिम्मत छ भने चुनाव लडेर देखाउनु हामीलाई पो भन्छन्। अब हाम्रो त बौद्धिक फाँटो, पत्रकारको पत्रकारिता फाँटो, हामी जम्मै मिलेर चाहिँ समाज चलाउने हो नि त। राजनीति चाहिँ बौद्धिकले गर्ने भए अनि राजनीतिज्ञले बौद्धिक काम गर्न सक्छ त? केपी ओलीको काम मैले गर्ने भए मेरो काम केपी ओलीबाट कहिले सम्भव होला त? धर्म के हो भने मैले मेरो बाटोबाट समाजको सेवा गर्नु पर्यो, केपी ओलीले केपी ओलीकोबाट चाहिँ सेवा गर्नु पर्यो। त्यसपछि अब अर्को एउटा नेता मऱ्यो, अर्को एउटा नेता मरिसकेपछि अब ल अब उहाँ त महान नेता हुनुहुन्थ्यो, अनि उहाँको धर्मपत्नीलाई भनिदियो वाम मोर्चाको अध्यक्ष बनाइदिने भनिदियो। हेर है, अब उता अब हाम्रो मदन भण्डारीको दुर्घटना भयो, अब कमरेड बितिहाल्नुभयो, कमरेड नि भने अब गर्दै त्यही बाटोबाट गर्दै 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 राष्ट्रपतिसम्म पुर्याउँदाखेरि पनि पुगेन। हेर्नु त ल, अब आफ्नो घर छ, त्यो घर भाडामा लगायो, भाडा बापत महिनाको 1 लाख लियो, भाडामा लगायो, यहाँबाट 1 लाख लियो। अनि अब घर बस्ने भाडा बापत भने अर्को 1 लाख त्यहाँबाट लियो, 2 लाख यो भइहाल्यो, 50,000 भत्ता भन्दो रहेछ त्यो लियो, सेक्युरिटी लियो, पिएससी लियो, सचिवालय लियो।
इन्धन लियो, सुविधा त भएभरको लियो,
अब यो गणतन्त्रले गर्ने आचरण, यस कारण मान्छेले गणतन्त्रमाथि प्रश्न, यो गणतान्त्रिक आचरण हो त। जब यो राजाले यो गर्यो भनेर हामीले गणतन्त्र ल्याएको थियो, यही होइन। राजा भयो, राजाको जेठो छोरो युवराज भयो, माइलो भाइ अधिराज कुमार भयो, कान्छो भाइ अधिराज कुमार भयो, अलि परको छ भने साहेबज्यू भयो, फेरि हरामी अर्को, यताबाट अधिराज कुमारी, नव अभिराज कुमारी, नव युवराज, सम्पूर्ण साधारण स्रोत त्यहीँ गयो। फलस्वरूप हामी माग्ने भयौँ, यही हो नि त कुरा। अब अहिलेकाले पनि फेरि ठ्याक्कै म एउटा कार्यक्रममा पुगेको थिएँ पर्यटन बोर्डमा, हाम्रो यो प्रचण्डको छोरा त्यति बेला जिउँदै थिए प्रकाश, अघिल्लो रोमा म पनि बसिरहेको थिएँ। माओवादीका पोलिट ब्युरो तहका मन्त्री भइसकेका मान्छेहरू पनि सँगसँगै थिए मसँग। मञ्चमा माथि त माउडेहरू जाने प्रचण्ड सरचण्ड मञ्चमा थिए। टक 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 प्रकाश उताबाट आए। ती मन्त्री भनेका लठुवाहरू त सबै जराक जुरुक उठ्यो भने त्यस्तो दबदबा हुँदो रहेछ।
छोडिदिए।
म चुप लाएर खुट्टा यसो गरेर एउटा फुची आयो, मैले किन उठ्नु पऱ्यो भन्ने हिसाबले म बसेर मलाई मेरो वास्तवमा भ्यालु पनि त्यही हो, यो नेता त्यस्तो पनि हुन्छ भने। त्यसपछि व्यवस्था बदनाम भएको। उनीहरूले यो प्रतिगामी दरबारिया फलानु के के भन्छन्, दरबारले दरबार ल्याउन चाहेको भए चिया बगान गएर बस्थ्यो होला त्यो। दरबारहरूले चारवटा राजाको जस्तो भनौँ, कसैले हाम्रो यो कमल थापाले पारस चाहियो भने, अनि नवराज सुवेदीहरूले ज्ञानेन्द्र चाहियो भने, प्यारजङ थापाहरूले गिरबाणी चाहियो अरे, फेरि पारजङलाई चाहिँ गिरबाणी चाहियो अरे, अब अर्को जगमान गुरुङहरूलाई हृदयेन्द्र चाहियो।
निर्माणी चाहियो भने चाहियो,
Is equal to no kingship भन्ने नै आयो। मैले यही भनेको थिएँ यो प्रकाश गिरीसँगको टकमा, चारवटा दरबारियाले चारवटा राजाको नाम लिनुको मतलब नो किङसिप, राजतन्त्र पुनर्स्थापना हुँदैन भन्ने कुरा त क्लियरै थियो नि त। बाँकी यो सबै खेलोमेलो मात्रै थियो। त्यसकारण गणतन्त्र भन्ने हो भने हामीले गणतान्त्रिक आचरण गर्नुपर्छ। त्यो चारवटा कुरामा हुन्छ भनेको छु मैले, Meritocracy, accountability, transparency, right man right place, अझ पाँचौँ पनि छ रिवार्ड एन्ड पनिसमेन्ट। तपाईँले राम्रो काम गर्नु पऱ्यो भने तपाईँ रिवार्डेड हुनु पऱ्यो। यहाँ ठ्याक्कै उल्टो छ। त्यो कुलमानले राम्रो काम गरेको थियो नि त, कसरी लखेट्ने त यिनीहरूले? त्यो टियुको भिसी केशरसँग बराल भन्ने थियो एकजना, प्रपञ्च गरेर ल्याएको थिए, that is different, तर केही गर्न खोजिरहेको थिए, भाग्ने गराइदिए त्यहाँबाट।
गर्न खोजिरहेको थिएन,
अब यो बालेन शाह तपाईँलाई मन पर्दैन होला, झुस्सो दारी पालेको, कालो चस्मा लाउँछ, अनि कालो अनुहारको छ, गाँजा पनि खान्छ भन्छन्, सबै कुरा होला ल, तर रिजल्ट त गुड आएको छ नि त। काठमाडौँ म बसेको पनि 40 वर्ष हो, तर मैले काठमाडौँ यति सफा कहिले पनि देखाएको थिएन। अचम्म लागेको चाहिँ यहाँका जो कामदारहरू हुन्थे, सफाई मजदुरहरू, यिनीहरू म त्यहाँबाट 8 बजे निस्किँदाखेरि जहिले पनि बढाएर डङ डङ त्यो धुलो आइरहेको हुन्थ्यो। अहिले तपाईँ देखाएको छ कहिले सफाई मजदुरले सफाई गर्दै गर्दै देखाएको छ? उनीहरू समयमा आएर त्यो काम गर्छ, गर्दा रहेछन् नि त काम, हुँदो रहेछ नि त काम।
हुँदो रहेछ।
यो काम बालेन शाहले गरेका थिए, उनीहरू अख्तियार पुर्याउने भन्छन्। उहाँ हर्क साम्पाङले पनि उनको मुख चाहिँ त दुष्ट छ, तर के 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 गर्दैछन्, मुख्य कुरा भ्रष्टाचार गर्दैछन् भन्ने चाहिँ सुनेको छैन। अब त्यो नेपालीको भर त हजुर,
बालेनको नि सुनेको छैन, बालेनको नि सुनेको छैन।
अब नेपाली हो भर त हुँदैन, गरेका पनि होलान्, तर काम अलिकति जस्तो कुलमान अभ्रष्ट हुन् र भ्रष्टाचार नगरी त चल्दै चल्दैन, त्यो पदै पाइँदैन।
तर परिणाम पायौँ नि त हामीले, भइगयो त हामीलाई। भतुवालाई पाडी भए पनि पाडो भए पनि बिगोदी खान पाए त भइगयो नि, भतुवा त भइगयो। नेपाली जनतालाई तिनीहरूले भतुवा नै बनाए। अब उनीहरूलाई पनि हामीलाई शिक्षा सरकारले ग्यारेन्टी गर्नुपर्छ, स्वास्थ्य सरकारले ग्यारेन्टी गर्नुपर्छ, रोजगारीको ग्यारेन्टी सरकारले गर्नुपर्छ भन्ने सोच नेपाली जनतासँग छ त। उनीहरूले त्यो सुनेको छैन, त्यो भगवान्को खेल हो भनेका छन्, कर्मको खेल। पूर्वजन्ममा नराम्रो काम गरेँ, अहिले चाहिँ दुःख पाएँ, कुँजो भएँ, अन्धो भएँ, फलानु भएँ, यो पूर्वजन्मको हुन्छ त्यो। त्यो त खानपान, न्युट्रिसन के भयो, स्वास्थ्य ट्रिटमेन्ट, त्यो अनुसार पो तपाईँको परिणाम आउने हुन्छ त। बायोलोजिकल कुराहरू केही हुन्छन् त्यहाँभित्र, त्यो हाम्रो हातमा हुँदैन। तर त्यसलाई पनि उनीहरूले पूर्वजन्मै भनेर कमजोर मान्छेलाई, जो अपाङ्ग छ, जो दृष्टिविहीन छ, जो बोल्न जान्दैन, त्यस्ता मान्छेलाई अहिले त अलिअलि हुन थाल्यो, तर अघिल्लो समयमा त त्यस्ता मान्छेलाई घरबाट बाहिर पनि आउन दिँदैन, बाँधेर राख्थे भित्रै। परिवारको यसले चाहिँ प्रतिष्ठा बिगार्दियो। उसको के दोष छ बाबा?
ऊ त्यसरी जन्मियो, के दोष थियो?
ऊ त केही पनि दोष छैन नि। ऊ महिला छोरी भएर जन्मियो उसको कारणले होइन, छोरो भएर जन्मियो उसको कारणले होइन, दृष्टिविहीन भएर जन्मियो उसको कारणले होइन, हुँदो रहेछ नि त मान्छेमा। त्यसकारण यो विधिबाट गर्नुपर्नेमा उनीहरूले यो अनुसार आचरण गरेन, त्यसपछि बदनाम भयो लोकतन्त्र। कारण यो जबरजस्ती यसको नाम छ, यो बदनाम छैन भनाउन खोज्छन्, भ्रम हो त्यो। यो बदनाम छ, हामी यो अवस्थामा असन्तुष्ट छौँ। जस्तो म आफै लोकतन्त्र पक्षधर हुँ, तर यो व्यवस्था, यो अवस्थासँग म 1% पनि सहमत छैन। काहीँ काहीँ एउटा न असल कूटनीतिज्ञहरू यिनीहरूले विकास गरे, न एउटा राम्रो अर्थमन्त्री यिनीहरूले विकास, राजाले त गर्थ्यो, प्राज्ञहरू लगेर लयनशील बाङदेल त्यहाँ राख्यो, बालचन्द्र शर्मालाई त्यहाँ लाग्यो, केदारमान व्यथितलाई त्यहाँ लगेर लाग्यो, बालकृष्ण पोखरेललाई त्यहाँ लगेर लाग्यो, भूपी शेरचनलाई नै त्यहाँ लगेर राखेको थियो, बालकृष्ण सम थिए त्यहाँ, त्यस्तालाई चाहिँ प्राज्ञ भने। अहिले हेर्नु त कस्ता प्राज्ञ हुन्छन् त्यहाँ। परराष्ट्र मन्त्रीहरू जुनसुकै राजाले पिकअप गरेको कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि राजदूत, एकजना पनि तपाईँ पिकअप गरेर हेर्नुभयो भने त्यसलाई छि भन्ने कुनै सम्भावनै छैन क्या। उनीहरू दरबारिया थिए, भाट थिए, अवसरवादी थिए, त्यो कुरा त हो। अब अहिले देखिएको छ त्यस्ता थिए भन्ने कुरा अहिले उनीहरूको लेखनबाट थाहा हुन्छ। राजाको गुणगान गरेर चाकरी गरे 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 गरेर खाए, छोराछोरी अन्तर्राष्ट्रिय गरे, व्यवस्थापन गरे, अमेरिकी नागरिक बनाए, क्यानाडाको नागरिक बनाए।
सुविधा दिए,
अब अहिले यो सबै बिगारेको राजाले भन्छन् हरामीहरू। किन त्यो कृतज्ञ हुन्छ नि त त्यस्तो मान्छे त। तर उसको एउटा खुबी के थियो भने ऊ योग्य थियो,
काम गरेर देखाउँथ्यो।
अनि काम गरेर देखाउँदैन थियो, तर ऊ आफै व्यक्तिगत रूपमा योग्य थियो। काम गरेर देखाउने भए त हामी मालामाल भइहाल्थ्यौँ नि। साधारण पूर्वाधार अब अहिले कहाँ फरक पऱ्यो भनेदेखि 30 वर्षमा योभन्दा बढी भएको थियो क्या। मुलुकले पूर्वाधार पाएको थियो, मुलुकको अन्तर्राष्ट्रिय छवि बनेको थियो। अहिले त मानव तस्कर गर्ने यो मुलुक भन्ने भयो, बदनाम। यो त ऋण मात्रै खाने नतिर्ने गतिसाडा देश भन्ने। राजदूत जस्तो मान्छे मानव तस्करी गर्छ, 3-4 जना त पुष्टि नै भएको छ। राजाले त यो हुन दिँदैन थियो नि।
अब हिजो मात्रै शेरबहादुर देउवाले चाहिँ हामी चाहिँ मान्छे निर्यात गर्ने मात्रै भयौँ सम्म भनेपछि एउटा जिम्मेवार नेताले, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ हामी चाहिँ मान्छे मात्रै निर्यात गर्ने भएछौँ, हामीले आयात गर्ने चाहिँ केही भएन, आयात गर्ने मान्छे चाहिँ पठाउने मात्रै भयौँ भन्नु थाल्यो भनेपछि यी चाहिँ खानै मात्रै बसेको जस्तो देखियो नि त।
अब त्यो त सामान्य लेमेनले भन्ने कुरा भयो। हामी निर्यात मात्रै गर्ने भयौँ, आयात मात्रै गर्ने भयौँ भन्ने चाहिँ साधारण मान्छेले होइन, यो व्यवस्थालाई हातमा लिएर दुरुपयोग नगरेका मानिसहरूले त्यो भने भने त्यसलाई क्षमा गर्न सकियो। त्यस्तो स्थिति निर्माण गरेको त उहाँहरूले नै हो नि त। त्यसकारण उहाँले त्यसो भनेर छुट्टी पाउनुहुन्न नि त। हामीले सकेनौँ, सक्नेहरू आऊ भन्नुपर्छ, उहाँहरूले भन्ने चाहिँ त्यो हो। किनभने जस्तो मान्छे मात्रै उहाँकै कुरा गर्नु, यो हिल्टन बन्यो होइन, यसमा चाहिँ उनीहरूकै लगानी भन्ने छ। अब शेरबहादुरको छोराको युएईमा चाहिँ फ्ल्याटको व्यापार छ भन्ने छ, एपार्टमेन्ट व्यापार। अस्ट्रेलियामा चाहिँ ल्यान्डको व्यापार भन्ने छ।
क्यानाडामा छ भन्ने कुरा छ।
यो पनि अब प्रेमका मगरले उठाइरहेको आवाज त्यो हो नि त। उनी लन्डन बस्ने भएको हुनाले उनलाई थाहा छ। रामचन्द्र पौडेलको छोराको 4वटा चाहिँ एपार्टमेन्ट रहेछ, प्रोपर्टी भन्छ नि त, अब त्यो घर होला सानो के हो, प्रोपर्टी भन्छन् उनीहरू, 4वटा प्रोपर्टी छ भनेका छन् होइन। अब हिजो चाहिँ उनले नै भनेअनुसार चाहिँ सभामुखको कुरा आयो, सासू ससुरा चाहिँ उनका एसाइलममा बसेका छन् अरे लन्डनमा। यिनीहरूको चलन के छ भने यिनीहरू यस्तैको साथ लागेर यो भिजिट भिसा भनेको त्यो मध्ये एउटा हो। त्यस्तै उपायबाट प्रतिनिधि मण्डलमा यो इन्दिरा राणाको त्यही कुरा हो, 7जनालाई पठाइदियो भने चिठी लेखे, 7जनाबाट जनै 50 लाख लिने, पैसा गोजीमा हाल्ने होइन। यो थाहा अमेरिकाले थाहा, उसलाई त थाहा छ नि त।
सबै नेपाली चोर हुन्छ, मेरो त भिसा दिएन,
त्यही घानमा परियो। अब
त्यो किनभने नेपाली भने चोर हुन्छ भन्ने बुझाएको छ क्या उसले।
बदनामी नै गरेका छन्,
नेपाली आयो चोर आयो भन्ने हुन्छ क्या। पर नेपाली दौरा सुरुवाल लगाएको अथवा अलिकति जौडे खालको हुन्छ नि त नेपाली त, त्यो जौडे आयो भन्ने बुझ्ने बित्तिकै चोर आयो भनेर बुझ्छन् उनीहरूले। ऊ त्यहाँ इन्डियन एम्बेसीमा गयो भने साला आयो कुत्तेका दाना खाने होला, त्यहाँ कुत्तेका दाना खाने खाता, गधेका खाता भन्ने हुन्छ अरे क्या त्यहाँ। अनि पत्रकारलाई कुत्ते भन्छ अरे, नेतालाई गधे भन्छ अरे, कर्मचारीलाई उल्लु भन्छ अरे, त्यस्तो भन्छ अरे र खाता राखेको छ अरे गधेकै खाता,
कति दिने दिने।
त्यहाँ नामै हुन्छ अरे बजियाहरूको
ए
त्यहाँ। अनि कौन खाता निकाल्न आए भनेपछि गधेका खाता निकालो भन्छ, एकछिनमा कुत्तेका निकालो भन्छ अरे। त्यसरी उसले हामीलाई हेप्छ। अब यसबाट हामी एकदमै असन्तुष्ट छौँ। राजनीतिले ल्याएको बाई प्रोडक्ट हो यो। अब स्कलरसिपमा पनि हिजो के हुन्थ्यो, राजाको पालामा स्कलरसिप विदेशीले पठाउँथे यहाँ, अनि त्यो राजाले मन्त्री प्रधानमन्त्री कहाँ पठाइदिन्थ्यो, मन्त्री परिषद कहाँ, अनि उनीहरूले चाहिँ गुखा पत्रिकामा विज्ञापन निकाल्थे र दुनियाँ रैतीका छोराछोरीहरूले पनि त्यो स्कलरसिप पाउँथे। अहिले के गर्छ, ट्याक्कै एम्बेसीमा आउँछ अनि नेता नेतालाई बाँडिदिन्छ। नेताले के गर्छ, 10-10 लाख रुपियाँ त्यो बेच्छ। अनि यो यस्तो लोकतन्त्रले गर्ने, गणतन्त्रले गर्ने व्यवहार हो यो
अब यहाँ अघिले विभिन्न कुरा उठाउनुभयो, अघि यहाँ नेताहरू लोभी भयो भन्ने प्रसङ्ग उठाउनुभयो। अहिले एमालेकै कुरा सुरु गरौँ। अब अहिले चाहिँ विद्या भण्डारी चाहिँ पूर्वतिर झापातिर कता कता डुल्न जाने बित्तिकै यहाँ चाहिँ केपी ओली तरङ्गित भए, यो विवाद चाहिँ खास के हो त? के विद्या भण्डारीलाई अझै भाग नपुग्या हो कि केपी ओलीलाई आफ्नै भाग नपुग्या हो कि, यो कुरा के हो त?
होइन। केपी ओलीले अब त्यहाँभित्रका साइजेबल मानिसहरू माकुनेको रूपमा बाहिर पठाएपछि अब मेरो पार्टी एकलौटी भयो, पार्टीको वरिपरि रहेका मान्छे मेरा चाहिँ झोले भए भन्ने भाष्य निर्माण गर्ने र त्यो अनुसारको आचरण गर्ने तपाईँ हामीले देखेकै छौँ। तर त्यसको अतिरिक्त असन्तुष्टि देखा पर्यो। बिन्दा पाण्डेले आवाज उठाइन्, उषा किरणले आवाज उठाइन्, अब आजबाट युवराज गेवालीले पनि आवाज उठाइराखेको मैले देखेँ।
ईश्वर पोखरेल पनि त्यही कुरा छ, उहाँको पनि
अब ईश्वर पोखरेलको के हो, अनि यो गोकुल बाँसकोटाले म झोले होइन नै, अर्को पनि एउटा थियो कुन चाहिँ हो, ए हाम्रो यो कर्ण थापा भन्नेको मैले देखेको थिएँ, हामी झोले होइनौँ भन्दै थिएँ उनले पनि। भनेपछि झोले र गैर झोलेको बिचको लडाइँ हो यो। गैर झोलेको नेतृत्व विद्या भण्डारीले गर्ने जस्तो देखियो, झोलेको नेतृत्व केपी ओलीले गर्ने जस्तो देखियो र एमाले भित्रको यो पद प्रतिष्ठा र स्वार्थको लडाइँ हो यो। यसलाई गुटबन्दीको लडाइँ पनि भन्न सकियो। मूलत खान पाउने र खान नपाउनेहरूको यो लडाइँ हो। अब आश्चर्यको कुरा चाहिँ सबैभन्दा बढी खाएकी विद्या भण्डारी यसको चाहिँ नेतृत्व गर्ने जस्तो देखियो। आश्चर्यको कुरा चाहिँ यो छ। त्यसकारण हामीले विद्यालाई चाहिँ भनेको के हो भने यो नन्दकिशोर भन्ने गुरिल्ला उपराष्ट्रपतिलाई पनि त्यही हो हाम्रो भनाइ, तिमीहरू राजनीतिमा सक्रिय हुने हो भने सबभन्दा पहिला तिमीहरूको नैतिक दायित्व चाहिँ के हो भने राज्यले दिइराखेको जुन साधन स्रोत र सुविधा हो सबभन्दा पहिला त्यो झोला भिसा हो। हामी सक्रिय राजनीतिमा जान्छौँ, अब हामी जनताको बिचमा जान्छौँ, सुरक्षा चाहिएन, अब सुरक्षा चाहिएन, सुरक्षा संयन्त्र लैजाओ, पार्टीसँग आबद्ध हुने हुनाले सचिवालय पनि चाहिएन, त्यो पनि लैजाओ।
सुविधा चाहिएन।
राजनीति जनताको राजनीति गर्ने भएको हुनाले हामीलाई सुविधा पनि चाहिएन, तलब पनि दिनु पर्दैन भनेर सटक्क त्यहाँबाट निकाल र जे गर्नु पर्यो नाङ्गै हिँडे पनि हिँड, हामीलाई केही भन्नु छैन। लेकिन राज्यको ढुकुटीबाट ट्याक्स पेयरको पैसा खाएर तिमीहरू दलको राजनीति चाहिँ गर्न पाउँदैनौ। गणतन्त्र बदनाम भएको त यहाँ हो नि त बाबु, यो आचरणले गणतन्त्र बदनाम भयो क्या। राजा पनि यही काम गर्थ्यो, तर उसका तौर तरिकाहरू चाहिँ अलिकति व्यवस्थित हुन्थे। जस्तो अहिले यिनीहरूले ज्ञानेन्द्रलाई के मात्रै भनेनन्, तर ज्ञानेन्द्रले कहिले मुख फर्काएनन् नि। राजा र यिनीहरूमा यो फरक हुन्छ। मूर्ति चोर भनेनन् कि हाडनाता भनेनन् कि के मात्रै भनेनन्, जे पनि भने नि। तर ज्ञानेन्द्रले जवाब फर्काएको सुनिएको छ त? उनले दसैँमा एउटा वक्तव्य जारी गर्छन्, फागुन 7 गते एउटा वक्तव्य जारी गर्छन्, नयाँ वर्षमा एउटा वक्तव्य जारी गर्छन्, त्यति हो। भनेपछि यसो हेरे, ओहो यो गणतन्त्र भन्थे यो त छाडातन्त्र पो रहेछ भन्ने लाग्यो मान्छेलाई, गणतन्त्र भन्थे यो त गाँडतन्त्र पो रहेछ भन्ने लाग्यो मान्छेलाई।
अब सांसद भन्यो पिडुला देखाएर हुन्छ, लोकतन्त्र मान्छ कि भन्यो चुनाव हारेका दुम्बा जति जम्मै राष्ट्रिय सभामा छन्। समानुपातिक समावेशीयता भन्यो आफ्ना स्वास्नी लगेर राखिदिए। एउटा लठुवा मन्त्रीले त कहाँसम्म गरिदियो भनेदेखि स्वास्नी भनेर गर्लफ्रेन्डलाई भिसै माग्न गएछ त्यही अमेरिकामा, प्रभु भनेर। ल हेर्नु, अब ल हेर्नु त। अब भनेपछि रमेश लेखक त्यसपछि आए। यो त नैतिक दायित्वको प्रश्न हो नि त, यो त प्रशासनिक बन्दोबस्तको प्रश्न होइन। तपाईँमाथि नैतिक प्रश्न उठ्यो भने you have to take the accountability, तपाईँले जवाफदेहिता लिनुपर्छ। तपाईँले त्यो गरेको छैन। जस्तो भारतमा चाहिँ रेलवे ड्राइभरले दुर्घटना गर्छ, रेल मन्त्रीले राजीनामा दिन्छ, होइन त? उसले दुर्घटना गराएको हो र? दुर्घटना गर भनेको पनि त होइन उसले, तर जिम्मेवारी ऊ लिन्छ, पदबाट पन्सिन्छ। यी नेपालमा पनि अब त्यहाँ हावाहुरी भयो दशरथ रङ्गशालामा, 10-20 कति मान्छे त्यहाँ पनि हताहत भएका थिए। त्यति बेर खेलकुद मन्त्री थिए केशर विष्ट, त्यो हावाहुरी भागदौड केशर विष्टले गराएको हो र राजीनामा दिए। सिंहदरबारमा आग लागि भयो, प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए, राजीनामा दिन गए। राजा वीर यो तिमीले गराएको होइन, किन राजीनामा दिनु पर्यो र भने, होइन सरकार अब नैतिक प्रश्न उठेपछि जिम्मेवारी लिनुपर्छ। प्रणाली त निरङ्कुश थियो नि त, तर आचरण चाहिँ लोकतान्त्रिक। त्यस कारण मैले के भनेको छु भनेदेखि राजाको व्यवस्था निरङ्कुश हुन्थ्यो, अभ्यास लोकतान्त्रिक हुन्थ्यो। हाम्रो व्यवस्था चाहिँ लोकतान्त्रिक छ, अभ्यास चाहिँ निरङ्कुश छ।
यहाँ त कस्तो भइदियो भने कसैले विरोध गर्यो भने त्यसलाई थुनिहाल्ने।
भनेपछि
अघि तपाईँले अलिकति प्रसङ्ग जोड्नुभयो यही हिल्टन होटलको प्रसङ्ग। अब आज मात्रै समाचार आइरहेछ हिल्टन होटलकोमा चाहिँ शेरबहादुर देउवाको छोराको लगानी छ भन्ने काहीँ काहीँ मिडियामा भनेको बाबत एकजना पत्रकारलाई चाहिँ पक्राउ पुर्जी जारी गरियो, दिलभूषण पाठकलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको छ भनेर चाहिँ आज समाचार आएको छ। पत्रकार महासङ्घले सबैले विरोध गरेका छन्। त्यस्तै अर्को एउटा काठमाडौँ जिल्ला अदालतमा एउटा चाहिँ दुईवटा अनलाइन पत्रिकाले समाचार लेखेको बाबत चाहिँ त्यो समाचार डिलिट गरेर हटाऊ, त्यो विषयका समाचारै नलेख भनेर चाहिँ अदालतले फैसला गरिदियो अरे। भनेपछि यहाँ चाहिँ सबै निकाय चाहिँ सिस्टम प्रणाली यो चाहिँ विधि भत्काउन लागेका हुन्।
अब त्यो त एकदम गौण कुरा भयो, प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ यो संस्कार लोक गणतान्त्रिक, हामी गणतन्त्रको नै कुरा गर्दैछौँ, यो संस्कार चाहिँ गणतान्त्रिक हो कि होइन त? जस्तो दिलभूषण पाठकको कुरा आयो, यदि दिलभूषण पाठकले त्यो चरित्र हत्याको रूपमा अनधिकृत समाचार, असत्य समाचार ल्याएको हो भने त दिलभूषण पाठकलाई त जत्रै सजाय दिए पनि त केही फरक परेन होला नि त, पऱ्यो होला त। पत्रकार भन्दैमा बचाउनुपर्छ भन्ने कुरा त केही हुँदैन होला। मुख्य कुरा यसको वास्तविकता के हो? वेस्टर्न सोसाइटीमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले गलत सूचना भनेको चाहिँ मिसलिड अफ the society मानिन्छ त्यसलाई, र क्राइम मानिन्छ। फेरि त्यहाँ चाहिँ you can't mislead the society. जस्तो त्यसले त ठुलो उत्तेजना आउँछ नि त समाजमा, गलत कुरा भनिदिनु भयो अनि समाज उत्तेजित भयो। जस्तो त्यही हिल्टन होटल अहिले जिउँदा मान्छे हुन्थ्यो भनेदेखि त यो समाचार आउने बित्तिकै त्यो हिल्टन होटल आगो लाउन जान्थे मान्छेहरू, किनभने त्यहाँ चाहिँ भ्रष्ट नेताको लगानी भन्ने कुरा आयो नि त। अब त्यो होइन भने त त्यसको क्षतिपूर्ति कसले गर्छ त फेरि? त्यस कारणले अब जस्तो दुर्गा प्रसाई होइन, अब दुर्गा प्रसाईको शैलीसँग त हामी पनि असहमत थियौँ होइन, तर त्यो तिनकुनेको सम्पूर्ण त राप्रपाले मैले गरेको भनिरहेछ नि त। अनि दुर्गा प्रसाईलाई किन थुन्नु पर्यो त फेरि? ठिक छ, तारिकमा छोडिदियो भएको नि त, मुद्दा खेपिरहन्छन्, अदालतले न्याय दिनु। अब अदालतको कुरा गर्नुभयो तपाईँले। अब यहाँ चाहिँ समस्या के भने न्याय माग्न हामी अदालत जान्छौँ, उही फसिरहेछ। डार्क फाइल भनेको त्यही हो, कतिजनालाई थुन्छन् त यिनीहरूले। त्यसकारण मैले अघि एकाउन्टेबिलिटी, मोरालिटी, ट्रान्सपरेन्सको कुरा गरेँ नि त। अब यसमा यो तेस्रो बुँदा चाहिँ आकर्षित भयो, ट्रान्सपरेन्सी। जस्तो भिजिट भिसा ट्रान्सपरेन्ट हुनु पर्यो नि त, के हो त त्यहाँभित्रको त? वास्तवमा अन्तर्य अर्कै छ, नेपाली जनतालाई मिसलिड गर्ने कुरा मात्रै भएको छ यहाँ। रमेश लेखकलाई गाली गर्ने, केपी ओली षड्यन्त्रकारी हुन् भन्ने, यस्तोमा मात्रै हामीहरू भइरहेको छौँ। यसको अन्तर्य त अर्कै छ नि त।
कहाँबाट परिचालित हो?
यसको अन्तर्य त यो विमानस्थललाई प्रयोग गरेर विदेशी नागरिकहरू चाहिँ बाहिर गए, यसको अन्तर्य यो हो। यसले गर्दा उनीहरूको सेक्युरिटी थ्रेट भयो। अब यसको असर कहाँ पर्छ त भन्दा मानिलिउँ म चाहिँ दिल्ली गएँ, मलाई त्यहाँ केरकार हुन्छ, किनभने चोर आयो भन्ने हुन्छ नि, यो गधेका दाना भने जस्तो, कुत्तेका दाना भने जस्तो। अब म इन्डियन एम्बेसी गएँ, के भन्छन् त मान्छेले? यो गधे हो कि कुत्ते हो मात्रै हेर्छ नि, नेपाली आयो त भन्दैन नि त उसले। त्यहाँ कि गधे जान्छ कि कुत्ते जान्छ।
अब अमेरिकन एम्बेसी मैले भने नि, बाबरे यत्रो प्रोफेसरलाई झापो एउटा भिजिट भिसा त्यो हुन सक्ने कुरा हो त्यो। मैले त्यस्तो होला कल्पना नै गरेको थिइनँ। सुइँ गएँ, why you want to visit US भन्यो। I am a professor of history, I want to see physically US, that's it भन्दै मैले, you are rejected भन्दै। अब किन त भन्दा यो त्यही यो छट पक्कै यो नेपाली हो, यो फटा हुन्छ, यो अमेरिका गयो भने उतै भासिन्छ, यही हो नि त कुरा।
कुरा आशंका यही हो।
त्यसकारण जस्तो भिजिट भिसामा नेपालको एयरपोर्टले यो गर्छ भन्ने इमेज गइसकेपछि अब हामीलाई टाइट बोर्डरमा गर्छ उहाँ बिचरा, साले लोगो तुम लोग ऐसा करते त्यो हान्छ कुर्राले। यो त आपत्तिको कुरा हो नि। तिमीहरू जेसुकै गर ठिकै छ, तिमीहरू स्वास्नीलाई बनाऊ, छोरीलाई बनाऊ, बुहारीलाई बनाऊ, जेसुकै गर, बाल मन्दिर लुट, यो तरुण दललाई 3 करोड देऊ ठिकै छ, तर नेपालको जो अन्तर्राष्ट्रिय प्रतिष्ठा हो सम्पूर्ण नेपालीहरूलाई धक्का लाग्ने गरी चाहिँ तिमीहरू केही पनि गर्न पाउँदैन। योमा लडाइँ हो मेरो चाहिँ। अब यो त पक्का तपाईँ भोलि जानुहोस्, दिल्ली नै जानुहोस्, अमेरिकै जानुहोस्, कहीँ जानुहोस्, तपाईँलाई शङ्काले हेर्छ, यो छट्टु देशका चोर देशका मान्छेहरू आयो भन्ने इमेज हाम्रो बन्छ। अब हाम्रो पासपोर्टको डिग्रिडेसन हुन्छ। अब अहिले नै हाम्रो चाहिँ ग्रे नेसन छ। नेपालीलाई यो ग्रे नेसन भनेको मलाई नै थाहा थिएन ग्रे नेसन भनेको के हो भनेर। आयो पत्रिकामा समाचार, यसो हेरेँ ग्रे नेसन भन्छ। यो ग्रे नेसन हुनुपर्ने अर्को एफटिएस के भन्ने एउटा चाहिँ सर्ट फर्म पनि कण्ठ छैन मलाई। त्यो बापत आर्थिक विचलन गर्ने, सम्पत्ति शुद्धिकरण नभएका यस्ता हरकत गर्ने मुलुकहरूलाई ग्रे नेसनमा बिचरा उसलाई यहाँ अहिले कुवेतबाट आएका, कहाँबाट आएका बहिनीहरू फुट फुटकन रोइ रोइकन भनिरहेछन्, 3 ठाउँ मलाई बेचे भनिरहेछन्। उसलाई थाहा छैन नि, ऊ त वैदेशिक रोजगारीमा गएको हो बाबा, तिमी कुवेत जाऊ, तिमी बहरान जाऊ, तिमीले त्यहाँ चाहिँ घरेलु काममै गयो होला, त्यो कुरा that is different. तर उनीहरू म बेचिए के हो भनेर गएका होइनन् नि, उनीहरू कामदारको रूपमा त्यहाँ गए। त्यहाँ जाने बित्तिकै उनीहरूले के थाहा पाए भने हामीहरू बेचिएका छौँ। अनि यो मानव तस्करी भएन, यसलाई भयङ्कर अपराध मान्दो रहेछ अन्तर्राष्ट्रिय कानुनले। त्यसको असर चाहिँ यो ग्रे नेसनमा परेको। अब यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामी डार्क नेसनमा जान्छौँ। हामी डार्क नेसनमा गयौँ भने हाम्रो पासपोर्ट चाहिँ सिज हुन्छ। अनि तपाईँलाई कस्तो लाग्छ भन्नु, त्यस्तो भयो भने तपाईँको केही दोष छैन नि, अनि दोष बाँकी तपाईँले हुनु पऱ्यो नि त। यहाँ त यो त देशै सिद्ध्याउने कुरा भयो नि त यो। अनि यो अधिकार यिनीहरूलाई छ त, ल स्वास्नीलाई बनाऊ, केही छैन, राष्ट्रपति नै बनाऊ, परराष्ट्र मन्त्री बनाऊ बनाऊ ल, तर त्यो परराष्ट्र मन्त्रीको नाममा गएकीले त्यहाँ गएर बेइमान गरेर आयो भने त्यो सही हुन्छ त नेपालीलाई?
त्यो जिम्मेवारी नेपालीले किन लिनु पर्यो?
त्यो त्यतिले मानेन, हामी त सकिन्छौँ भोलि त। उनीहरूले मोलतोल गर्छन्, उनीहरूको व्यापार व्यवसाय भनिगयो नि त। राष्ट्रपतिकै 4वटा प्रोपर्टी लन्डनमा छ, उनले त राष्ट्रपति यहाँ जागिर मात्रै खाएको हो नि, जिन्दगीभरि त्याग तपस्याको नाममा, लोकतन्त्रको नाममा आफूलाई स्थापित गरे, साउ ब्याजको रूपमा राष्ट्रपति भए, यहाँबाट रिटायर भएको भोलिपल्ट म बिरामी भएँ भन्छन्, उतै बासिन्छन्। एसाइलम भनेको त्यही हो। एउटा लठुवा थियो राजदूत, त्यो चाहिँ युएनको थायी प्रतिनिधि थियो, लोकतन्त्र ल्याउनेले भूमिका खेल्यो के के भनेर यिनीहरूले युकेको राजदूत बनाइदिए। अब राजदूतको टर्म सिद्धिसकेपछि पनि बस्न चाह्यो, यिनीहरूको सरकार त महिना महिनामा बदलिन्छ, अब त्यो पत्ता यिनीहरू 2-3 करोड 4 करोड बेच्छन्, अब त्यत्रो नगद उनीहरू किन छोड्थे, हुँदैन भनेपछि त्यसले उतै आइसिलम लियो लन्डनमा।
बेचिहाल्छन्,
राजदूत जस्तो मान्छेले त्यसलाई त यहाँ ल्याएर टुनखेलमा ल्याएर गर्नुपर्ने मैले देख्दाखेरि त
बेइमानी गरे हो नि त,
राष्ट्रिय बेमानी गद्दारी हो नि त्यो त। मैले आफै देखेको चिठी, त्यति बेला गोर्डन ब्राउन भन्ने प्राइम मिनिस्टर थिए युकेका, हामीलाई यही राजदूत चाहिन्छ भनेर म आँखैले देखेको चिठी मैले। त्यो पछि अब अघि मरिहालेर मात्रै नेपाल कलङ्कित हुनुबाट अब यहाँ बच्यो। एउटा राजदूत थियो लठुवा राजाकै पालाको, उहाँ अमेरिकामा किताब चोर्न पुग्यो हरामी। त यसबाट त देशकै बदनाम भयो नि त। अब त्यसले त्यो गर्ने बित्तिकै अब कुनै पनि बुक स्टोरमा नेपाली अनुहारको छिर्यो भने चोर आयो भन्ने भयो नि त, कुत्तेका दाना भन्ने भयो त्यहाँ त। अब म्यासेज त Nepal look is Nepali dangerous people भनिदिन्छ नि त पऱ्यो भनेपछि सुरेन्द्र केसी पनि पऱ्यो नि त्यसमा, सबै नेपाली भन्ने त पनि नै गयो नि त।
म्यासेज त गइहाल्यो, सबै पऱ्यो। त्यसो भए
हो, यहाँ हाम्रो लडाइँ हो। अब दिलभूषण पाठकलाई पक्रियो कि हिल्टनमा शेरबहादुर देउपाको छोराको लगानी थियो कि थिएन कि, अब त्यो चाहिँ जस्तो अब यो मैले सुनेको हिल्टन होटलको चाहिँ जुन जहाँ तपाईँ हेर्दा हिल्टन हेर्नुहोस्, मेरियट हेर्नुहोस्, बिच सहरमा त्यता त्यता घर बनाउँदैन, सुरक्षा थ्रेट हुँदैन त्यसले? कत्रा कत्रा एपार्टमेन्ट उति कालिका स्थानमा हेर्नुहोस्, यो त देश त यिनीहरूले सिधाइहाल्यो नि त। अब हल्ला के थियो भने त्यो हिल्टन होटल चाहिँ नक्सा पास भएको छैन भन्ने छ। यही बस पार्कको त्यो नक्सा कति 9 तले कतिको 21 तला कति बनायो, त्यसैमा लडाइँ हो यो बालेन्द्र शाहको।
बालेन शाहको त्यही लडाइँ हो,
पारदर्शी हुनु पर्यो नि, के हो त? जस्तो हामीले देख्यौँ नि इन्डियामा एउटा 100 तलाको घर थियो कि क्या हो, तपाईँ देख्नु त्यो घर देख्नुभयो?
त्यो डिस्पोज गरेको देखियो,
देखियो नि होइन? मलाई त बाफ्रे त्यत्रो सम्पत्ति भन्ने लाग्थ्यो। अब यहाँ त्यो हो भने यसलाई डिस्पोज गर्नुपर्छ नि त, यो हिल्टनलाई पनि डिस्पोज गर्नुपर्छ यदि नक्सा बिना चाहिँ त्यो पारित छ भनेदेखि। नक्सा सहित हो भनेदेखि त्यो नक्सा घुस खाएर, बालेनले भनिरहेको छ नि घुस खाएर दिएको भनेर। अब अहिले घुस खानेले नै घुस खानु हुँदैन भन्ने त्यो राजु पाण्डे भन्ने पुलिसलाई निलम्बन गरिदियो। ल हेर त के नैतिकताले काम गर्छ त भोलि, उसले के मोरलले काम गर्छ त भोलि? क्लियर के हुनु पर्यो भने त्यो मान्छेले गलत गरेको भने दण्डित हुनु पर्यो, त्यो मान्छेले गलत गरेको भने त रिवार्डेड हुनु पर्यो नि त। भनेपछि यहाँ रिवार्ड र पनिसमेन्टको सिस्टमै भएन, त्यसपछि लोकतन्त्र बदनाम भएको हो नि त। म आफै युनिभर्सिटी, मलाई आफै थाहा छ, मैले युनिभर्सिटी 37 वर्ष पढाएँ। पार्टी र गुटभन्दा परतिर एक टुक्रा चक पनि पाइँदैन त्यहाँ, त्यस्तो पनि युनिभर्सिटी हुन्छ। अहिले हेर्नु त के भइरहेछ त्यहाँको स्थिति। वरिपरिको जग्गा 4200 रोपनी चाहिँ राजाले चाहिँ छुट्याइदिएकोमा 500-700 रोपनी त्यहाँभित्रका बिचौलियाले यसो गरिसके भन्ने छ, त्यो गोदिसके उनीहरूले।
हराइसक्यो,
त्रिताल आयोग भन्ने एउटा थियो, त्यो आयोगले यो बालुवाटारको पनि रिपोर्ट दियो, त्यहाँको पनि रिपोर्ट दियो, एक्सनमा आयो त।
कहाँ पुग्यो रिपोर्टै हराइछ,
अब अहिले टियुको त साँच्चै नै रिपोर्टै छैन अरे। ल अब यो लोकतन्त्र हो त, यो यस्तैका लागि लोकतन्त्र ल्याएको थियो त। यसमा असन्तुष्ट बनाइयो भने प्रतिगामी भइन्छ। यसमा म 100% असन्तुष्ट छु म, यिनीहरूको शासकीय शैलीमा मेरो सहमति छैन। थुनिदिने अब फेरि मलाई पनि थुनेर समस्याको समाधान हुने भए त केपी ओलीले आफै 14 वर्ष थुनेका थिए त, खै त उल्टो थुन्ने बाहिर टोक्री उठ्यो त। अनि थुनेर समस्याको समाधान हुन्छ? आस्था पनि थुनेर छेकेर कुटेर त्यो सकिने कुरा हुन्छ। हाम्रो लडाइँ यहाँ हो। अब साथीहरू के का लागि लडिरहेछन् त्यो चाहिँ म भन्न सक्दिनँ। मेरो चाहिँ क्लियर कट यो लडाइँ हो र नेपाली जनताका लागि म लडेको हुँ। नेपाली जनता अधर्म अप्ठ्यारामा छन्, हरेक ठाउँमा हाम्रो बदनामी भएको छ। हिजो हामीले चाहिँ लाउरे भएर भए पनि, दरमान भएर भए पनि, कुल्ली भएर भए पनि नाम बिगारेको थिएनौँ। हिजो 12-12वटा त हामीले भिक्टोरिया क्रस पाएका छौँ। त्यो युद्धमा म गौरव गर्दिनँ, तर नेपालीहरूले नाम जुन कमाएको छ यसलाई म रेकर्ड गरिदिन चाहन्छु। अर्काको लागि अर्काको देशमा गएर लड्ने कुरामा गौरव गर्ने भन्ने त कुनै सम्भावना छैन। तर जसरी अहिले चाहिँ कामदारको रूपमा पठाइएका बेचिएको थाहा पाए, त्यसरी नै उनीहरूलाई पनि शान्ति र प्रजातन्त्रको लागि भनिएको थियो। शान्ति र प्रजातन्त्रको लागि लडेका थियौँ, शान्ति होला प्रजातन्त्र होला भनेर हाने गोली गर्दा गर्दै पाए 12वटा भिक्टोरिया। नामै कमाए नि देशको। भिक्टोरिया क्रस भनेको त अहिले पनि भिक्टोरिया क्रस प्राप्त यहाँ लगाएको मान्छे देख्ने बित्तिकै चाहिँ रानीले पनि उठ्नु पर्दो रहेछ त्यहाँ। मैले आफै देखेँ त्यो कुरा,
त्यत्रो उच्च उच्च सम्मान रहेछ।
त्यत्रो उच्च सम्मान हो त्यो। ल्यायो नि त एउटा नेपालीले जेसुकै गरेर भए पनि ल्यायो नि त। तर बदनाम अहिले त ऊ बोरा बोकेर ऊ चाहिँ हतकडी लाएर पठाइरहेको छ त्यहाँ।
अस्ति हत्कडी लाएर पठायो,
अनि यसमा त उसको दोष छैन नि त, उसका दोषीहरू पनि होला नि, जस्तो मेक्सिको बाटो कहाँको भागेर इन्डियाको बाटो सारा प्रयोग गरेर पुगिरह। अब इभन एनओसी दिनुपर्छ अरे, इन्डियाबाट उड्नु पऱ्यो भने पनि एनओसी नदिकन उडाउँदैन अरे त्यहाँ। भनेपछि त्यहाँ पनि घुसपेस भएको छ भन्ने देखिन्छ। भनेपछि नेटवर्क हो नि यो त, एम्बेसीहरूले पनि त्यो काम गरेका छन् भन्ने देखिन्छ।
कमाइ खाने नेटवर्क एउटा
एम्बेसीबाट पनि यो काम भएको छ भन्ने देखिन्छ। किन एनओसी बिना ऊ उड्नै पाउँदैन त्यहाँबाट, कसरी उड्यो त त्यसो भने त्यहाँबाट उनीहरू? कहीँ जाँदा पनि कहीँ कहीँ अब हामी मैबाट जाँदाखेरि हरेक ठाउँमा चाहिँ यहाँबाट ट्रान्जिट हुन्छ, बहरान हुन्छ, दोहा हुन्छ, त्यहीँबाट फर्काइदिन्छ। हाम्रो एउटा लठुवा त मन्त्री नै थियो नि त, पुग्यो नि त, कतारै पुग्यो, दोहा पुगेको होइन, यहाँबाट उहाँ पुगेपछि त भिसा बिना पुगेछ केटो त। उहाँ पुगेपछि यसो हेऱ्यो, यसो तल्दै मान्छेसम्म हेऱ्यो भने यो मान्छे हो कि जनावर हो भनेर बिना भिसा त्यहाँ पुगेछ गाँठे केटो त।
कसरी पठायो यहाँबाट,
अब हो, अब कसरी भने मन्त्रीज्यू आउनुभयो, मन्त्रीज्यूको कसले पासपोर्ट हेर्ने, भिसा छ कि छैन कसले हेर्ने, भिआइपी रुममा बस्छ, हजुर मन्त्रीज्यूहरू चम्चा यतिकै गरिरहेको हुन्छन्। त्यसकारण त्यो होइन, मन्त्री सन्त्री त्यो होइन, नियम कानुनको अगाडि समान सबै एउटा नागरिक हो। तर यहाँ त्यो सिस्टम छैन। मन्त्रीज्यू आउनुभएपछि आउनुभयो आउनुभयो, भिआइपी आउनुभयो भनेपछि बाटै खुल्ला, त्यस्तो हुन्छ? त्यो लोकतन्त्र हो?
हो, यहाँ लोकतन्त्र बदनाम भएको हुनाले लोकतन्त्रवादीहरू पनि बदनाम भए। लोकतन्त्र भन्थे, ओइ हाम्रोमा एउटा मन्त्री भयो, एउटा कनिके डिलमुनिको ठुले भन्थे, कहाँबाट एउटा चाहिँ अझ रिमोट गाउँको मान्छे आएछ, मन्त्री भेट्न जानु पर्यो भन्ने, मन्त्री भन्ने सुने, मन्त्री ठुलो मान्छे हुन्छ भन्ने सुनेछ त्यसले पनि बिचरा हो न हो मन्त्री त ठुलै हुन्छ कि भनेर चाहिँ 10 दुनियाँ गरेर मन्त्रीको घरमा गयो। यसो हेरेको त आफूले चिनेकै मान्छे त्यहाँ बसिरहेको छ, मन्त्री यही हो यही हो ए भन्यो, फुत्त बाहिर निस्क्यो। अनि कस्तो रहेछ त मन्त्री भनेर सोधे बजारेले, है मन्त्री भनेको त डिलमुनि ठुले रहेछ नि, के यत्रा मन्त्री भनेछ क्या उसले।
मन्त्री नै मानेन उसले।
त्यसकारण बदनाम भयो हाम्रो लोकतन्त्र। लोकतन्त्र भन्थे, यो आचरण त डिलमुनिको ठुले जस्तो देखियो। लोकतन्त्रमा क्लियर कट देख्नु पर्यो, लोकतन्त्रमा सबै मितव्ययी हुनु पर्यो, देशभक्ति हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, प्रो पिपुल प्रो नेसन, सबभन्दा तलको मान्छेलाई मान सम्मान। अब यहाँ त अब उनीहरू भन्छन् तपाईँहरू गणतन्त्र लोकतन्त्र भएन भन्ने जनताको छोराछोरी चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था हो यो। खिलराज कुन सा जनताबाट आएका हुन्, विद्या भण्डारी कुन सा जनताको आधारले राष्ट्रपति भएकी हुन्, त्यो सिस्टम छ। आर्जु देउपा कुन सा नेपालको लोकतन्त्रमा के योगदान छ उनको? ल ठिक छ योगदान छोडिदिउँ, के एक्सपर्टिजम हो त उनको? त्यसपछि आट यो त डिलमुनि ठुलै रहेछ भन्ने लाग्यो क्या मान्छेलाई। आफैमा लोकतन्त्र कहाँ खराब हो र? धेरै राम्रो व्यवस्था हो। किन लोकतन्त्र भनेको त मेरिटोक्रेसी हो, फर्स्ट कम फर्स्ट सर्भ। विदेशमा गयो भने यहाँ त जो बलियो माइट is right छ। यहाँ त विदेशमा गयो भनेदेखि तपाईँ चामल किन्न जानुभयो, एउटा डटपेन किन्न जानुभयो भने तपाईँले क्युमा अनिवार्य क्युमा बस्नुपर्छ, कहीँ पनि क्युमा बस्नुपर्छ, कहीँ पनि। म त लन्डन स्कुल अफ इकोनोमिक्सको गेटमा पुगेँ, त्यहाँ चाहिँ भित्र जान पनि पास चाहिँदो रहेछ, त्यहाँको सिस्टम त्यो रहेछ, के के भर्नु पर्दो रहेछ। यसो हेर्ने गोजीमा कलम रहेनछ, अनि एउटा त्यहाँ कलम किन्नु पऱ्यो भने त चारजना मान्छे त्यहाँ लागिरहेछ, प्लिज बी इन क्यू भनिदियो, छक्क परेँ म त। त्यस कारण बच्चैदेखि सिकाउनुपर्छ हामीले, हामीले सिस्टमलाई मान्नुपर्छ, क्लियर हुनुपर्छ बच्चालाई कि फर्स्ट कम फर्स्ट सर्भ हुन्छ। मैले जस्तो पञ्चायतकै पालामा पनि क्लासको टपरलाई किर्तिपुरमा सेन्टर अफ एक्सेलेन्समा लैजान्थ्यो, त्यो अन्तर्गत म आफै त्यहाँ पुगेको थिएँ। त्यति बेर अखिलका नेविसङ्घका सबै नेताहरूले जब पाउँथे। अहिले काङ्ग्रेस एमाले माओवादी भएन भने पिउनको जब पनि पाइन्छ त। त्यसपछि त्यो त ढिलमुनि ठुले रहेछ, हुँदैन। मान्छेले भनेको कुरा यति मात्रै हो, नत्र लोकतन्त्रको विकल्प त लोकतन्त्रै हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।